मिठो बवाल। ल यहाँ पनि भयो।
हेलो नमस्ते, welcome back to my channel. म चाहिँ सुरेश भ्लग। तपाईँहरूलाई मेरो च्यानलमा सबलाई स्वागत छ। के छ सबै सन्चै होला? म नि आरामै छु। त्यो अहिले चाहिँ म बाहिर निक्लिन लाग्यो। के छ त अब सबै सन्चै होला होइन? फर्स्ट अफ अल त मेरो च्यानलमा सबलाई स्वागत छ, welcome मनैदेखि सबलाई। त्यही हो, आज हाम्रो बाहिर थोरै साइक्लिङ राइड हुन्छ होइन, राम्रो राम्रो भिडियोहरू आउँछ, हेर्नु होला। पहिला पहिला भिडियोहरू, प्रिभियस भिडियोहरू हेरिदिनु होला, सबले माया देखाइदिनु होला। ओके ल, अब म चाहिँ यहाँबाट थोरै निक्लिनु पर्ने हुन्छ। यहाँबाट बिस्तारै निक्लेर अरू सबै हालेँ त, हाल्न त मैले सामानहरू त मेन पर्स हालेँ कि हालेन हेर्नुपर्छ, पर्स पनि हालिसक्यो। ओके, लगभग सामानहरू हालिसक्यो, अब निक्ल्यौँ होइन। अब दामी तरिकाले हामी बाहिर निक्ल्यौँ जुत्ता सुत्ता लगाएर। ओके, म अब बाहिर भेट्छु हजुरलाई, बाई।
न पातहरू झरेर यस्तो भयो, यहाँ पुरै पातो भइसक्यो। हामी चाहिँ यो खोला पार जाने आज, पारी गरौँ कि वारी गरौँ होला आज थाहा भएन। त्यो अलिकति कस्तो कस्तो लागिरहेको क्या। यता पनि तल जाने माथि जाने भयो क्या म त। हेरौँ तल जानु पर्ला आज चाहिँ, यस्तो लागिरहेको। लगायो भने चाहिँ कस्तो हुन्छ। तलतिर पनि छ सिँढी छ नि त, कस्तो सिँढी छ भन्ने कुरा त अब अहिले जाँदै गएको थिएँ अर्कै सिँढी अर्कै सिँढी छ जस्तो लाग्यो। मोबाइल देखाइ भ्यू त म केटा जहीँ हो बस्ने नि, त्यहाँनिर काम नाटक मरेको हुन्छ। सुत्या होला के डिस्टर्ब गर्ने बिचरा भयो। त्यो बिदा दिँदा म चाहिँ फेरि यो डुल्या डुल्या कि बिदा दिनु भन्दा फेरि यस्तो डुल्छ कि म बिदा दिनु के कुरा गर्ने यार। ले कसले न यहाँनिर गाडीहरू त अरे, कसले रोक्दो रहेछ? कोही एसएससी रहेछ है, कोही चाहिँ अलि एसएससी रहेछ है। हाई अरिगातो गोजाइमासु। खै यता दुई यो रातो गाडी चाहिँ एसएससी रहेछ है। ल त्यो बुझ्नु पऱ्यो। अब रोक्दै नरोकिदिने मासु भयो। हामी अस्ति यता गएको थियो भने हामी यता माथितिर जानुपर्छ कि जस्तो लागेर आज। माथितिर जाउँ होला आज। अस्ति त्यता गएको हो, त्यता यहाँनिर त्यस्तो भएन कि। ओके, आजको हाम्रो सेक्सन यहाँबाट हुन्छ। साइकल बिहान त्यो हिजो गरेको लास्ट गाह्रो भइरहेको, ठिक छ साइकल पनि। ओके ठिक छ, सिट थोरै गरौँ। हाम्रो यो सेक्सन अनि सुरु गरिहालौँ। ओके यस्तै हो अब दिनलाई के छ र। लानु लानु मैले यतै हो कि एउटा खेल्ने ठाउँै यतै हो कि अरू छैन त्यस्तो खेल्ने जस्तो ठाउँहरू नै। हाम्रो चाहिँ यताबाट हानेर कस्तो मुटु दुखिरहेको कि मेरो, किन एकदम मुटु दुखिरहेको होइन। त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई है। यताबाट यताबाट जानुपर्छ मैले। ओके ल, उकालो थोरै उकालो छ के पनि। ओके गाइस, म चाहिँ अहिले यहीँ छ। हाम्रो यहाँ सेक्सन चाहिँ यहाँबाट यस्तो यहाँ जमाने सेक्सन छैन बबल तरिकाले। त्यही हो, अहिले चाहिँ हामी 2-3 सट हान्यो, आज पनि 1-2 सट हानौँ। अहिले तर माथि हान्नु बवाल जम्मा आइपुग्दो रहेछ कि। त्यहाँदेखि गोप्रो त राख्ने हुन्छ, तर गोप्रो चेप जस्तो लाग्यो, गोप्रो चाहिँ म साइडमा राख्छु, बवाल गर्छु भिडियो। ओके ल, यहाँबाट हेरौँ न कताबाट मिल्दो रहेछ। ओके corner guys. Uy! Baba! You go. Now. बवाल भएर ल, अहिले चाहिँ अघि भन्दा राम्रो भयो, जे होस् राम्रो इम्प्रुभ। यस औडै थाक्दो रहेछ, थाक्यो म त। यहाँ साइकल यहाँ छ मेरो मायालु। त्यही आज एक्लै छु म, केटाहरू पनि बोलाएन, केटाहरू बोलायो भने अब उनीहरूलाई चाहिँ उठाउने नुहाइधुवाइ गर्ने हुन्छ कि लास्ट टाइम लाग्छ, त्यही भएर खानु पनि भन्दा पानी ल्याउनु बिर्सेछु नि त, अझ फेरि पानी किन्नु पर्छ। यहाँ अब यता एउटा भ्लगहरू अब भ्लग बनाए पिट्नुपर्ने यसलाई यस्तो रतनका यस्तो म पनि के बोल्छ के बोल्छ यार, सपना बोले जस्तो भइरहेको क्या जापान आएको झन्। ओके अब हामी चाहिँ अब हाम्रो भनेको यो जम्प सेक्सन भयो एउटा, हामी एकदम माथिमा जान्छौँ, जता जता राम्रो राम्रो ठाउँ हुन्छ त्यता चाहिँ हामी हान्नेछौँ। र रुखहरू पनि यस्तो भयो अझ हरियो हुन्छ नि, यो पछि पुरै झर्छ क्या, पाताहरू झरेर त्यो त्यस्तो रातो रातो हुन्छ कि सबै के, उता रातो बुवा नि अब सबै रातो हुन्छ, मैले बिहान देखाइहालेँ नि रातो कस्तो हुन्छ भनेर, तिनीहरू हुन्छ। त्यो कारणले चाहिँ अब चाहिँ हिउँ पर्ने दिन आउँदैछ गाइस। त्यो बेला चाहिँ साइकल चाहिँ खास चलाइँदैन त्यो बेला चाहिँ, किनकि हिउँ पर्छ चिप्लो हुन्छ। तर यतातिर चाहिँ आउँछु शनिबार शनिबार आइतबार आइतबार चाहिँ मेरो ब्लगको लागि कन्टेन्टको लागि भन्ने म आउँछु होइन। मेरो रमाइलो एकदम खुल्ला छ क्या वातावरण, यस्तो मजाको छ होइन, मजाले आनन्द होइन, फ्रेस हुन्छ नि। एक हप्ताभित्र भएको प्रेसरहरू, पढाइको प्रेसर, कामको प्रेसरहरू, यता उता डुलेको प्रेसरहरू सब स्वाहा हुन्छ क्या एक दिन आयो भने चाहिँ। तर अहिले म अलिक स्वास्थ्य अवस्था खराब छ, किनकि मेरो थोरै मुटु चाहिँ अलिकति चिसो लागेर हो क्या, दुखिरहेको क्या। अस्ति त्यस्तो दुख्थेन, अलिकति त्यो कमजोर कमजोर फिल दुख्यो त्यसको लागि भने रिकभर गर्न आयो भने यहाँ आएको। ओके अहिले चाहिँ ओके छ अहिले चाहिँ होइन, किनकि सब प्राकृतिकले होइन, नेचर हो क्या, नेचर is good के, नेचरले नै हो कि मान्छे, नेचर भएन भने मान्छे बाँच्दैन कि। त्यही भएर क्या जे जे गरे पनि मान्छे होइन, सहर भएर मात्रै हुँदैन कि, प्राकृतिक चाहिन्छ क्या। त्यत्रो सहरमा यस्तो टेन्सन हुन्छ कि यहाँ आउनुपर्छ सब हराउँछ क्या। ओके ल धेरै कुरा नगरौँ, अब निक्लिहालौँ, अब अर्को सेक्सन खोजौँ। यहाँ जङ्गल सेक्सन छ, त्यहाँ हानौँ, माथिको ब्याङ्क सेक्सन हुन्छ। अनि हामी भिडियो त्यही नै अन्त्य गर्नुपर्ने हुन्छ। ज्यास सुरेश भ्लगलाई सपोर्ट गर्नु होला। ओके ल यसको रेडी गाइज। याउ बवाल गाइस, आज बवाल हान्नुपर्छ अझै, अहिले भएन क्या अझै अझै फेरि वान्स मोर हानौँ होइन, अलिकति उताबाट झ्याप्पै हान्नु पऱ्यो क्या थोरै। हाम्रो चाहिँ यहाँ मिस्टेक भयो भनौँ, यहाँ माथिबाट हान्दाखेरि च्याप्पै हान्यो भने चाहिँ बवाल आउँछ जस्तो लाग्यो मलाई, सही तरिकाले होइन। यता पनि छ हान्ने ठाउँ, यहाँ भित्र पनि छ होला, यो पनि हान्नुपर्छ। बवालले रुखा रुखा हाम्मा यस्तो म हान्यो त। ओके ल है है गाइस, ओइ बाबा या नाइस नाइस गाइस नाइस। यो त सानो जम्प हुन चाहिँ रमाइलो, मलाई रमाइलो, अरू त के रमाइलो भन्ने, आफूलाई रमाइलो। ठिक हो कि यहाँ माथिबाट हान्नु, अझ माथिबाट हान्नुपर्छ, बवाल जान्छ। दुईचोटि चाहिँ हान्नु पनि निक्लिनुपर्छ। हजार सिया निक्ल्यो, त्यसमा त आउटै हुँदो रहेछ क्या। मलाई जस्तो भयो स्याहाँ भएर। ओके कस्तो होइन हामी बवाल छ के क्वालिटी, तर बानी साई भएछ यार। ओके ल हेरौँ भिडियो अब एकछिन। लेट गाई चाहिँ हाम्रो चाहिँ अब यहाँ बवाल नपरायो घाउ सुप्रै त यस्तो देखिरहेको कि मजाले। उहिले हानौँ, हावा खतरा चलिरहेको, हावा चाहिँ हावाले अनब्यालेन्स गर्छ जस्तो छ, तर हावाले नो प्रब्लम, स्किल म्याटर हो यसमा भने हामीलाई त्यो म्याटर गर्दैन, हाम्रो स्किल म्याटर। अनि माजोलाई हावाले त हानौँ तर you can do it Suresh, you can do it. ओइ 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 हावाबाटै चलेको के, यता जङ्गल छ होला त यार, लाग्दैछ हावाले साइकल ढल्काउँछ क्या। हान त हान्छ उयो रिस उठ्छ मलाई त। ल यहाँको नि भयो, त्यहाँ धेरै नरहेछ क्या, मान्छेहरू चाहिँ डिस्टर्ब हुन्छ बिचरा उनीहरूलाई, त्यही भएर मैले हानेन। ओके ल अब जाऊँ होइन खोलाहरू। ओहो यस्तो आनन्द छ कि मौसम त, चिसो हावाले मनै हरार। यो दुई दिन बिदा हुन्छ मेरो त, त्यो दुई दिन बिदा यसरी रुलै सकिसकेको छैन। हजुरहरू कसो के थाहा होला जापानमा, यसो कमेन्ट गर्नु होला। मेरो भिडियो हेर्ने पार्टीहरूले चाहिँ, मेरो गाइजहरूले, मेरो भाइहरूले, मेरो दाईहरूले, मेरो बहिनीहरूले, मेरो दिदीहरूले, ओके सबले इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ साथको भिडियोहरू आउँछ अब होइन, बवाल तरिकाले।
मेरो चाहिँ किन भिडियो अलिकति गच्याङ गुचुङ आइरहेको भने चाहिँ एडिटिङको कारणले गर्दा। यो एडिटिङको चाहिँ जापानमा त्यसै गर्न पाउँदैन क्या, यसको पे आउट सिस्टम हुन्छ, त्यो पुरा नगरेसम्म हुन्न क्या। अनि त्यसको लागि पैसा तिर्नुपर्छ। अब म फेरि त्यो सधैँ गर्नु सक्दैन, म त्यो होइन महिनामा तिर्नुपर्छ, एक महिना 10,000, एक महिना भने 10,000 तिर्नुपर्छ कि। त्यो गरेर मलाई मेरो त हप्तामा 4 दिन 5 दिन भिडियो बन्दैन, मलाई त्यो कारण फाइदै छैन। त्यो होस्, बेला बेला मलाई फ्री अफरहरू दिइरहन्छ, त्यो चलाउँछु, त्यो नै युज गर्छु, त्यो चलाउँछु, त्यही हो, त्यसरी नै चलाउने हो होइन। ओके, हाम्रा दुइटै सेक्सन भ्याइयो। अब यताको सिडी सेक्सनतिर जाउँ हामी आज मजाले रमाइलो गर्ने तरिकाले। इन्ट्रेस्टिङ छ कि सब यो एक्यु कि एकदम जापानमा एकदम फेमस खेल चाहिँ होइन। बुढाहरू मजाले हेर्नु यस्तो खेल्छ। गेम चाहिँ कसो खेल्ने हो होइन, धुलै धुलो हुन्छ मासलाहरू माटोबाट, तर जोस जाँगर चाहिँ एउटै भने कि यिनीहरूमा त्यो यङ उमेर हुन्छ नि, बब्बाल हुन्छ, कालै हुने गरी खेल्छ होइन, आनन्दले यस्तो बब्बाल खेल्छ कि। ओके गाइज, ल म चाहिँ यो सेक्सनबाट झरौँ। उही आऊ बाबा। Okay guys, let's see go guys, let's see guys. अब यहाँ खनौँ हामी पनि बबाल तरिकाले। अनि होइन लड्यो हेत्तेरिका ठाडै हुँदो रहेछ त यार, साँचो त खुट्टा फुत्केर यार। अँ धन्नै लडेन, धन्नै लडेन गाइज। यहाँ चाहिँ सर थियो अनि त्यहाँ बढी ओभर ठाडो भयो नि त, अनि धन्नै भक्कै गएन कि म, धन्नै लड्यो गाइज यार, लडेको भनौँ धन्नै बचाएँ मैले, आफूलाई आफूलाई बचाएँ गाइज। त्यही हो, उयो यस्तो हुन्छ कि सर आयो भने चाहिँ हुन्छ होइन, त्यस्तो यताबाट नभन्न। रमाइलो लाग्यो, हाम्रो नेपाली दाइ रहेछ यहाँ। अनि कुरा गऱ्यो उसँग होइन, 9-10 वर्ष भइसक्यो अरे, छोरा पनि पाइसक्यो अरे चाहिँ होइन। यस्तो भेट्दाखेरि उयो लाग्छ क्या, के अरे रमाइलो लाग्छ क्या। अन्त दाइले चाहिँ मलाई फेरि के अरे जापानिजै भनिरहेको रहेछ क्या, फेरि नेपाली होइन भनिरहेको छ। अनि पछि मैले नेपाली बोलेको त नेपाली हो भाइ भन्छ होइन। त्यो होस्, त्यो ठाउँमा चाहिँ जस्तो नेपाली नेपाली भेट्यो भने एकदम खुसी हुन्छ क्या। अब जस्तै हामी जस्तो केटाहरू भेट्यो भने चाहिँ खासै हुन्न, किनकि केटाहरूमा एटिट्युड बढी हुन्छ होइन, किनकि यो जस्तो यो यस्तो भन्ने हुन्छ, तर आफूभन्दा म्याच्योर हुन्छ नि, अब म्याच्योर भइसक्यो, घरबार बसिसक्यो मान्छेहरू भेट्दाखेरि चाहिँ एकदम खुसी हुन्छ उनीहरू क्या, नेपालीहरू देख्दाखेरि चाहिँ भन्छ नि आफ्नै मान्छे भेटे जस्तै, आफ्नै साइनो मान्छे भेटे जस्तै फिल हुन्छ क्या। त्यही हो। अब यहाँ माथितिर एकछिन जाऊँ अनि एकछिन राइड गरौँ अनि निक्लिनु पनि हुन्छ। खासमा त पानी निला जान्छु भनेको, अब एक दुई सौ त्यतै हानौँ अनि चल्यौँ गाइज। गाह्रो छ आज, मौसम दामी छ, जे होस् ठिक छ, यतिको हुनुपर्छ। ल ल त गाइज ठिक छ होला नि त है गाइज भने त्यही हो। जिउँदो हुँदा बाँच्नुपर्छ जिन्दगी, मरेर लानु के छ र भनेर एउटा साइड ठोक्छ केटा है। जिउँदो हुँदा बाँच्नुपर्छ जिन्दगी, मरेर के लानु छ र, पैसा धेरै कमाएर के गर्छौ साथी, जब त्यो पैसाले नै तिमीलाई बचाउन नसक्दा। कस्तो लाग्यो? अनि एभ्री मोमेन्ट चाहिँ इन्जोय के हुन्छ नि होइन, त्यो इन्जोयले मान्छे खुसी भएपछि हेल्थ यति राम्रो हुन्छ क्या। अनि प्रेसर बोझ त्यो डिटन्ट गाह्रो हुन्छ कि त्यो चाहिँ, it's very hard हुन्छ नि। मेन भनेको मस्तिष्क हो कि, मस्तिष्क मुटु त्यो नै ड्यामेज भइसकेपछि त अनि मान्छे बच्ने चान्स हुन्छ त? No way.
0%। र हामी चाहिँ अब यहाँ हान्नुपर्छ फेरि। रमाइलो भएर दिएर यस्तरी बित्छ गाइज। ओइ वा हान्नुपर्छ। आएर यहाँ जम्प गर्ने अनि यस्तो आएर जम्प गरेर हान्ने भने चाहिँ यस गुड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि यहाँबाट यहाँ ओह्रालो पनि छ नि त, त्यही भएर सजिलो हुन्छ। मुसा भालु पार्क होइन, मान्छे मरेको ठाउँ हो क्या यार, त्यस्तो लाग्यो मलाई त। पार्क नै हो यो पनि एक किसिमको तर। हो बवाल गाइस, नाइस। ओके गाइस, आजको राइड यस्तो नै समाप्त भयो भनौँ अब। हा कसो उहिले नगएको है, के भयो उहिले हान्न आयो त मलाई, पावर नभएर है। बजेले खतरा साइकल चलाएर कस्तो माछ पुरै आउट अफ फिल्ड गएको जस्तो कि यस्तो बङ्गो बङ्गो गएर साइकल। मिठो भएको थियो तर कन्ट्रोल not a good, किनकि यो पुरै बिहान त जिम गरेर आएर पाखुरा दुखाएर गाह्रो भइरहेको कि हान्नै। ओके ल, पास फेल किरा यहाँ आएर छ नि त, त्यस्तो छ जिन्दगी भनेको, यस्तै हुन्छ गाइज, यस्तै हो। ओके गर्मी छोला होला सायद त्यस्तो लाग्यो मलाई नि। तलबाट नि माथिबाट जाने होला, गाडीहरू आइहाल्छ कि फेरि आफूले राम्रो हेरेर बाटो काट्नुपर्छ है। ओके, हामी चाहिँ अब हाइवे कुद्नुपर्छ थोरै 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 टाइम, अनि घरतिर केटाहरू उठाउनु जानुपर्छ। अनि त्यहाँबाट मुटु किन हो लास्ट दुखिरहेको कि। रमाइलो गाइज, यो बवाल रोड हेर्नु न है गाइज, रोड हेर्नु, रोड कस्तो चिल्लो छ यहाँको रोड, कुनै भाइब्रेसनै छैन क्या, यस्तो त रोड बनेको अनि कुनै भाइब्रेसन छैन रोडमा। यो हो कि रोड भनेको, नेपालमा यस्तो रोड कहिले बन्ने होइन। यति जम्मा कति भनौँ न त्यो 15 cm को हुन्छ नि, 15 cm को ग्राउन्ड क्लियरेन्स भएको गाडीहरू त कुद्छ क्या यहाँ के भनेपछि कतिको स्टेप होला कि हो, कुनै पनि ठोकिँदैन, कतै पनि ठोकिँदैन क्या। जहाँ बस्नु पऱ्यो पार्किङमा। ए यो पार्कतिर पो आइपुग्दो रहेछ त, यो पार्क त ऊ पार्क होइन र, होइन होइन न न न न यो होइन होइन जान है। कतै यो बाङ्गो बाङ्गो के गर्ने साइकल हाँसो लागिरहेको कि मलाई, साइकलै बाङ्गो बाङ्गो गइरहेको कि किन। ओके, अब चाहिँ साथीको रुमतिर आइपुग्यो।
मजाले। त यस्तो के साइक्लिस्ट भने यिनीहरू हो नि त मेन प्योर साइक्लिस्ट भनेको त खतरा कुदाउँछ नि साइकल, पुरा युज गरेर मजाले कुदाउँछ क्या, वाइल्ड हो क्या म साइकल कुद्दै। हामी त अब मोडर्न बाइकिङ फिल्डको भयो नि त होइन, हाम्रो साइकलले त्यसो त कुद्दैन है, कुद्न त गाह्रो छ नि भने। साथीको त हामी चाहिँ अन्त मजाले रुखहरू नि मजाले उयो भइरहेको छैन। है। जुस खाम अनि जानुपर्ने हुन्छ हामी पनि। हेर्नु है, इट्स बवाल भ्यू। ब्याक अप भइहाल्यो नि। पातमा आउँदा यस्तो कति बज्यो यार, 11-12 बज्यो होला, धेरै बजेको छैन बजाउँदा। ओके, अब केटाहरू जानुपर्छ अनि तपाईँले म जुस खान्छु अनि केटाहरूमा जानुपर्छ। अब यस्तो तर उफ्रिन्छ यहाँ। ओके ल, यहाँ जुस खाने, अब जुस किनौँ अनि खाम बस्छौँ, सक्यो अझ ब्लग।